यो तरकारी गोड्ने कुटो बनाउन आएको छु।
काँचो फलामबाट आवश्यक औजार सामग्री निर्माण गरिने आरन पेसा पछिल्लो समय लोप हुन थालेको छ। विगतमा हसिया अर्थात् आँसी, कुटो, कोदालो, बन्चरो लगायतका कृषि औजारहरू निर्माण गर्ने आरन पेसा व्यावसायिक हुन नसक्दा पछिल्लो समय हराउन थालेको हो। आरन पेसासँगै परम्परागत हसिया पनि लोप हुँदै गएको छ भने दरातीको माग बढ्दै गएको छ। आरनहरू लोप हुँदै गएकाले हसियामा धार लगाउन समस्या हुने भएकाले पनि धान गहुँ काट्न दरातीको प्रयोग बढेको कृषकहरू बताउँछन्। उसो त प्रविधिको विकासले पनि आरन पेसालाई प्रभाव पारेको धेरैको धारणा छ। प्रविधिको विकास मात्र नभई आरन पेसालाई हेर्ने समाजको दृष्टिकोणका कारण पनि यो लोप हुँदै गएको पेसामा संलग्न भएकाहरू बताउँछन्।
फर्न जरती है वहाँ हमार बनाल स्कुल हेरे आयल रहे।
समाजले गर्ने व्यवहार तथा पेसा व्यावसायिक बन्न नसकेकै कारण यो सिप नयाँ पुस्ताहरूमा हस्तान्तरण हुन नसकेको र नरुचाइएको उनीहरूको भनाइ छ। आरन पेसा व्यावसायिक बन्न सके, पेसालाई सम्मान हुने वातावरण सिर्जना भए तथा सरकारले सिपको सम्मान गर्दै केही सहयोग गरे यो पेसालाई आत्मसात गर्न सकिने दलित समुदायका युवा पिँढीहरूले बताएका छन्।